साथीहरू नमस्ते सबैलाई। म छु आज काठमाडौँमा। हामी चाहिँ भक्तपुर दरबार स्क्वायर घुम्न जानु लागेको होइन। यस्तो जाम हेर्नु न यति बेला कति बजी अहिले यति बेला बाबु?
हामी आधी घन्टा।
आधी घन्टा जति लाग्छ भन्दैछ बाबुले चाहिँ। यस्तो जाम छ हेर्नु, ए जामै जाम, पछाडि पनि त्यस्तै। म चाहिँ बाबुसँग छोरासँग घुम्दै, मेरो छोरी ज्वाइँ पनि पर अगाडि गइसक्नु भएको छ, म चाहिँ यहाँ आइपुगेँ पछाडि।
हात चाहिँ यता अलि उता नगर्नु होला आन्टी, हात चाहिँ सिधा गर्नु होला नि, सिधा वाइड गरेपछि।
ल लागिरहेछ यसरी मजासँग बादल लागेको छ, पानी पर्ने पर्ने गरिरहेछ होइन। पानी परिरहेको चाहिँ यतातिर पनि, तर पनि यस्तो दिनमा पनि धुलो उडेको जस्तै देखिरहेको छ है। यस्तो छ हेर्नु न, जाम, काठमाडौँको जाम भरै। त्यही भएर हो यतातिर चाहिँ प्रदूषण बढी हुने कारण चाहिँ जाम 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 हुँदैछ। त्यो पारीको घर चाहिँ देख्नु, गोविन्दको घर, इन्डियन सिने कलाकार गोविन्दको घर। यो घरलाई चाहिँ नेपालमा मान्यता दिएको छैन भने चाहिँ ओभर हाइट भयो भनेर, हाइट धेरै भयो भनेर होला सायद, जहाँसम्म लाग्छ। पहिला पनि बनेको जस्तो थियो, अहिले पनि जस्ता तस्तै रहेछ, न कलर छ न के छ है। बिचरा कत्रो लगानी लाएर बनाएको घर बिजोग अवस्थामा छ, अझै पनि यस्तै रहेछ। कत्रो छ हेर्नु त, यति ठुलो। यो चाहिँ के अरे भक्तपुरको दरबार स्क्वायरमा आएको म चाहिँ घुम्न साँझ पख आयो होइन। पानी परिरहेको छ यतातिर, त्यही भएर यस्तो देखिएको छ। ल हेर्नु यस्तो छ है। आउनु त म पहिला पनि एकचोटि आएको हो यहाँ, ठ्याक्कै हेर्नु 4 बजे हो यो चाहिँ, तर यो 4 बजे जस्तो त लाग्दैन, पानी परेको भएर अँध्यारो अँध्यारो छ। यता चाहिँ फोटोसुट हुँदै रहेछ। अब साँझ पख रमाइलो हुन्छ भनेको यस्तो भयो पानी परेर। अनि सब पारिपट्टि यस्तो छ, मन्दिरै मन्दिर मन्दिर मात्रै छ यहाँ चाहिँ होइन। यस्तो छ मेरो घुमाइ हो आजको यो चाहिँ। यो हो भक्तपुरको दरबार स्क्वायर। हेर्नु साथीहरू, पानी पर्यो हौ। अनि यहाँ के ठुलो घन्टी छ, यो चाहिँ एकदमै ठुलो घन्टी यो चाहिँ हेर्नु।
परेर नै सुकेर नि गाडीको टायर सुकाइदिएर
पानी परेर बिजोग भयो सबभन्दा। राम्रोसँग अब फोटोहरू लिन नपाउने, भिडियो पनि लिन नपाउने होइन। मान्छेहरू सब यसरी साइड लागेर उभिरहनु भएको छ।
त्यो एरियामा रुममा त्यस्तै पानीले एकैछिन भ्याएको
यस्तो छ। ओढेर पो हिँड्न लाग्नु भएको त नेवार दिदीबहिनीहरू त। केही थियो होला नेवारहरू समुदायको केही कार्यक्रमहरू, कुचो उचो पाल वाल बोकेर हिँड्दै हुनुहुन्छ होइन। पानी परेर गयो है।
खाने हो मम्मी?
के खाने मेरो छोरी?
अन्डा बाबा
यता छोरी, यता कलुवा छोरी ज्वाइँ र छोरा अगाडि हिँड्दै हुनुहुन्छ मेरो भान्जा र
गाडी।
गाडी आइपुग्यो, गाडी आफ्नो बाटो। यो चाहिँ भक्तपुरको फेमस अन्डा बारा पाइने ठाउँ हो आमाको।
ए आमाको अन्डाबाट पाइने ठाउँ हो। ल म चाहिँ आमाको अन्डा बारा खाने ठाउँमा आइसकेको छु होइन। काठमाडौँ भक्तपुरको स्क्वायरको एकदमै फेमस ठाउँ अरे यो, सुनिरहेको थिएँ। ल आमा के छ हजुरको हालखबर? नमस्ते।
सुखी होस् मैया, निरोगी होस् है मैया।
हो सन्चै हुनुहुन्छ? म नेवार होइन है आमा फेरि।
त्यही त म पनि पर्वती सन्चै हुनुहुन्छ बढी भने पनि।
ए हजुर एकदम एकदम, म त बर्दियाको हो, पश्चिमबाट आएको।
अब तपाईँ ठिक छ? ए ल
सुनिरहेको थिएँ कि मैले हजुरको देखिरहेको थिएँ होइन। एक न एक दिन चाहिँ जान्छु होला भनेको, नभन्दै म चाहिँ आइपुगेँ होइन।
राम्रो, धन्यवाद। अब आइ त पुग्यो, अलिकति धमिलो बेलामा आइपुग्यो, बाटो पनि टाढो।
ए अँ आमा ठिक छ, केही हुन्न भएन, तर पनि आएँ म। आमा यो के के हालेर बनाउँछ मलाई भनिदिनु त हजुर।
यो त सबैले बनाउनु जान्ने खालको सामान हो है मैया।
हजुर
यो त हामी तरकारी बनाउनु त्यस्तै हो है।
हजुर
अदुवा, लसुन, जिरा, खोर्सानी, नुन हाल्ने झोल ट्रेडिसनल हो।
हजुर। ए ए ल काठमाडौँको आमाको अन्डा बारा खाने ठाउँमा आइपुगेँ। मैले खाएको, मैले धेरै धेरै भिडियो बनाएको पनि देखेको थिएँ होइन। मैले चाहिँ एकचोटि जान्छु होला भनेको, नभन्दै म पनि आइपुगेँ। अब म यो खाएर विचार गर्छु कस्तो हुँदो रहेछ होइन। पहिलोचोटि खाने हो मैले पनि। आलु साँधेको आमाको अन्डा बारा फेमस उसमा आएर भक्तपुर दरबार स्क्वायरमा आएर यो खाँदैछु होइन।
दरबार स्क्वायर
एकदमै फेमस हो यो चाहिँ, सुनेको मैले, आज खाँदैछु पहिलोपटक आएर।
यसको त हात त फेरि खानेकुरामा लामो छ नि।
ठिक छ, खानु पऱ्यो त सबैले।
बिचरा।
म चाहिँ मेरो छोरी ज्वाइँ र छोरासँग यता मेरो छोरी यतातिर छ, बिचरा देख्दैन कि आमातिर मात्रै। यता छ मेरो छोरो, मेरो ज्वाइँ चाहिँ उतातिर हुनुहुन्छ साइडमा। ल खाए ल,
गोरु छोरो।
यो भिडियोमा आइको हात लामो भनेको त।
केही हुँदैन, के भयो त अनि?
त्यो झन् बोल्ने बिल्ला हुँदैन।
साँधेको आलु मिठो छ। एउटा भिडियो हुन्छ। अन्डा बारा पनि आयो, फेमस आमाको अन्डा बारा।
फेमस आमाको अन्डा बारा।
अहिले म खान्छु पनि फेरि।
नमस्ते।
अन्डा बारा तातो तातो
पिरो अचार हुनुपर्ने कि?
हो।
पिरो अचार हुँदैन?
मिक्स गरेर मिठो हुन्छ, मिठो हुन्छ।
के के हुन्छ त्यहाँमा?
त्यो ऊ हालेको हुन्छ कि मिक्स बारामा बर्फ हालेको हुन्छ।
ए अस्ति खाँदैमा एकछिन पहिला हामी त्यो
झिकेर बनाएको खानु तिमीलाई
आमाको अन्डा बारा हाउस दरबार स्क्वायरमा आएर अन्डा बारा पनि खाइयो।
चारानी हामी गएको भएन।
ताता छ।
खाने नै तातो हो नि त।
अहिले यहाँ ऊ भएर आज पिकनिक गरेर पाइएको पालो पालै पाइन्न, बस्न पालै पाइन्न। बनाउँदिनँ।
म छु आज काठमाडौँको भक्तपुर स्क्वायर घुम्न आइरहेको होइन। आज पानी परेर हेर्नु नै यस्तो बिजोग बनाइदियो कि पानी परेर है। यो चाहिँ साइडै यस्तो गडाङ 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 गरिरहेको छ होइन। ल यस्तो छ हेर्नु, यो चाहिँ मन्दिर भइहाल्यो। यतातिर यो साइड, यो यतातिर यस्तो छ। हामी चाहिँ घुम्न आएर खाने काम मात्रै भइरहेछ। खानेमा चाहिँ माछा र leg piece street food.
street food
खाने मान्छे फेरि कति समय हेर्नु यतातिर।
धेरै ठाउँ डुलेर खाने हो नि त, अनि त्यही भएर
गौरे छोरोले त रियाक्सन दिन्न त भाइ। यता मेरो भान्जा हुनुहुन्छ ज्वाइँ।
बिल्लीले पनि देखाइदिनु
यतातिर म कहाँ छ बिल्ली? यता बिल्ली
हाल्दैन।
बेसी तातो हो, कति मिठो छ त। खाने हो नि त दाजुले। हामी चाहिँ माछा खान्छौँ।
मिठो छ त, मिठो छ। ल ल
मिठो रहेछ लेग पिस खाँदै।
खानु
तातो मिठो छ लेग पिस पनि।
पनि
यो चाहिँ चिकन ससेस,
चटनी पनि छैन
यता चटनी पनि छ। कस्तो पिरो छ चटनी त।
यसमा, यस्तो पिरो चाहिँ मिठो हुन्छ।
मेरो छोरी ससेस खाँदैछ। तातो होला हौ।
पिरो
हो तातो छ त्यसरी, अलि अलि रातो भएन अलि हो। ससेस खाँदैछु है म।
धेरै रातो पनि छिटो हुन्छ। पिउने होस्।
पिरो रहेछ चिकन ससेस। ससेस फेरि तातो तातो नै मिठो हुन्छ।
सेलाइन्छ।
हेलो साथीहरू नमस्ते। म छु आज काठमाडौँ भक्तपुरको स्क्वायर मार्गमा, दरबार स्क्वायर होइन। ए यस्तो छ, पानी परेर बिजोग भयो। घुम्न त आएको आउन चाहिँ है, तर पानी परेर यस्तो भयो। मजासँग पानी परिरहेको छ। ल यस्तो छ हेर्नु, पानी परेर धेरै घुम्न उनै मौकै परेन। हामी चाहिँ बाहिर निस्किँदै हो होइन। यस्तो राम्रो देखिरहेको छ। पानी नपरेको भए त राम्रो हुन्थ्यो। पानी परेछ हेर्नु मजासँग। मेरो क्यामेरामा पनि पानी पर्यो, भिज्न लाग्यो पानी परेर। मेरो फर्केर होइन हामी चाहिँ नेवारी खाजा खान जाँदैछौँ। कस्तो नेवारी खाजा घरमा ठ्याक्क यो गेट अगाडि भयो होइन, जस्ट बाहिर निस्किँदाखेरि यो चाहिँ दाहिने साइडमा छ।
यो सेट खाँदै हो खाजा हामी चाहिँ होइन, नेवारी खाजा सेट खाँदै हो। अब हेरौँ के के खान्छौँ, त्यो चाहिँ मैले अलिक भिडियोमा राख्छु। यस्तो छ यसको चाहिँ भित्र। यहाँ चाहिँ बहिनी के पकाउँदै बहिनी चिया, अनि यतातिर रहेछ किचन चाहिँ यस्तो छ।
मेरो क्यामेरा छुटाउनेको सामान दुकान पानी
अब चाहिँ हामी भित्र जाँदै यस्तो छ। पानी परेको भएर होला, नत्र भने त यहाँ एकदमै मान्छे भिड हुन्छ। आज चाहिँ कम रहेछ।
माथि हो माथि बस्ने।
हौ हामी माथि जाने हो।
अँ, एकछिन आउँदैन।
अब खाजा पनि आइसक्यो होइन, बल्ल कस्तो राम्रो उज्यालो होइन।
चिकन खाजा सेट।
चिकन खाजा सेट हो नेवारी खाजा।
यो चाहिँ सपुमिचा,
यो सपुमिजा भन्ने मलाई चाहिँ खानु मन थियो। अनि त्यसपछि मुलाको अचार, सुकुटी, अनि यता छ चिउरा।
यो चाहिँ के मुलाको अचार, यो चाहिँ बक्सुकुटी
अब यस्तो के यो स्टिलको के हो यो फिकोसो कटौरामा छ्याङ।
फिकस कटरामा
हेलो साथीहरू, मलाई चाहिँ होइन यो सपुमिजा भन्ने खाना एकदमै रहर थियो। अनि अरूले खाइरहेको देखिराखेको थिएँ कि यो चाहिँ कसरी बनाउँदो रहेछ भनेपछि चाहे जसको बनाउनुहोस्, खसीको त्यो सयपत्री या भन्ने हुन्छ नि भित्रको भुँडी पत्र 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 परेको, यो चाहिँ बफको रहेछ होइन।
भिनाजुलाई बफको छ के को त के
यसमा चाहिँ बोन म्यारो राखेर बनाउँदो रहेछ। अनि मलाई चाहिँ खान मन थियो, अरूले खाएको भिडियो बनाएको चाहिँ देखिरहेको थिएँ कि होइन।
यो अन्डा हो खाने है,
अनि हामीले चाहिँ धेरै ल्याएको छैन, सिर्फ दुइटा मात्रै म र बाबुले खाने हो कि। यो एउटा चाहिँ मैले टेस्टको लागि ल खाएँ है त कस्तो हुँदो रहेछ भनेर।
त्यो डोरी बाँधेको गर्नुपर्छ हो भन्न खोज्छ कि।
यहाँनिर यसमा फेरि मजासँग डोरी पनि बाँधेको हुन्छ होइन, यस्तो हुन्छ कि तुपुङ तुपुङ पारेको हुन्छ। त्यसलाई चाहिँ यसरी क्वाक् खाएर चुटाल्ने होला जहाँसम्म लाग्छ होइन।
अँ हो,
ल मैले चाहिँ खाएँ है, यो कस्तो हुँदो रहेछ। एकदमै रहर थियो कि यो खाने। र एउटा कुरा मैले भनिरहेको थिएँ नि, मलाई त्यो तुम्बा खाने पनि रहर छ भन्थेँ। अब त्यो पनि हेरौँ, काठमाडौँ आएपछि खान्छु भनिरहेको छु, हेरौँ कस्तो हुँदो रहेछ होइन।
तुम्बा
ल यो चाहिँ खाएँ है सपुमिजा,
एकैचोटि टोक्नुपर्छ त्यस्तै
हाम्रो रुम कस्तो दामी देखेछ हेर्नु आज।
मिठो हुँदो रहेछ। यो यसमा राखौँ बाबु,
अँ राख्नु
ल बाबु।
लिनु चम्मचहरू गरो खा।
भाइ हो हाम्रो रुम, दाइको रुममा बस्ने। त्यसलाई एन्ट्री यही हाम्रो रुम।
अब यसमा चाहिँ म पहिले सुकुटी खाँदैछु होइन, बफ सुकुटी।
पानीसँग कति ठुलो हुन्छ। पानीसँग ठुलो हुन्छ। यहाँबाट ठुलो हुन्छ।
त्यो त साँधेको हो क्या,
अँ साँधेको सुकुटी मलाई मिठो लाग्दैन त्यो
के यतातिर छ मेरो छोरी मिठो लाग्दैन भन्दा चाहिँ काली
सपुमिचा मिठो लाग्दैन, घिन लाग्छ मलाई।
धेरै फ्राई भयो
यस्तो मिठो कि त्यो गिलित गिलित ग्याल ग्याल मिठो हुन्छ।
खानु बाबु यस्तै हुन्छ हौ। अब मैले खासमा खाने भनेको अनदी चामलको झोल खान्छु भनेर भनिरहेको थिएँ होइन, तर त्यो चाहिँ पाएन होइन। अब चामलको त चामलकै झोल होला यो जाँडको झोल। ए कचरामा कचरामा छ, विचार गर्छु है कस्तो हुँदो रहेछ।
खुर्सानी हाल्नु, खुर्सानी
हाइट तितो तितो छ बाबु, ला हट खानु।
ल
ल यो पनि खाएँ, जिन्दगीमा पहिलोपटक जाँडको झोल पनि खाँदैछु है।
खुर्सानी हाल्नु, खुर्सानी।
त्यतिका
ल
अहिले त चिउरा पनि खाइहालौँ यसैमा। अनि साथमा यहाँ छ चिउरा, आलु के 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 छ सबै मिक्स अब होइन। नेवारीहरूको खाजा भनेपछि समयबाजी भन्छ अरे, अनि यही खाँदैछु।
समयबाजी भन्छ क्या यसलाई
के समय भयो?
नेवारीमा खाजा सेट भनेको हो क्या।
नेवारीको खाजा चाहिँ नेवारीहरूको त फेरि चिउरा त बेस्ट नै हो नि सबभन्दा होइन, हरेक चिजमा चिउरा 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 हुन्छ नि त।
चिउरा भटमास बोडी
बोडीको दाना पनि छ यहाँ।
यस्तो मौसममा ठिकै मौसम
जाँडको झोल पनि खाइयो, सुकुटी पनि खाइयो, नेवारी खाजा पनि खाइयो होइन। हाम्रो ग्याङ खाने ग्रुप।
हेरिदिनु यता
छोरीलाई त बेसरी भोक लागेको छ, गुवाम के गुवाम दिइरहेछ त उसले त,
गएपछि खानु पाइन्न।
गएपछि खान पाउन्न भन्दै खाँदैछ त। भक्तपुर आइसकेपछि यो मरी चाहिँ खानै पर्ने होइन। यो चाहिँ हामीले खुवालाई मरी मगाएको है।
कुवावाला
अब यो खुवालाई मरी खाँदै हो। एकदमै यो नेवारहरूको फेमस खाजामा पर्छ यो मरी चाहिँ।
कडा के चाहियो?
भयो
25 रुपियाँ हो क्या?
यो ऊ भइसक्यो
साह्रो भइसकेछ हो, कति छिटो हो त, यता भाँचेर देखाउन छोरो।
होइन, तातै यो तातै छ, यसमा चाहिँ भित्र खुवा हुन्छ।
यस्तो हुन्छ यो मरी चाहिँ।
भिराजुल राख्ने पनि खानु।
ए मरि खान्थ्यो।
अझै यो तातो तातो झन् मिठो हुन्छ। म त यो खुवावाला मिठो लाग्छ क्या मलाई त।
नरिवलको धुलो पनि छ।
ऊवाला मिठो लाग्दैन, मलाई चाकुवाला टक्क मिठो लाग्छ।
मिठो त्यो मिठो हुन्न हौ त्यो।
कुन?
चाकुवाला।
त्यो चिनी चिनी मात्रै हुँदैन।
मस्त मिठो लाग्छ, चाकु त्यसो मिठो।
भेली हुन्छ।
कसले फोन गर्यो फेरि? हेत्तेरिका। यस्तो राम्रो देख्छ रातिमा चाहिँ हेर्न, यसरी गाडीहरूको जाम मात्रै छ है। उता पारी पनि देख्नु, काठमाडौँ बालेन सिटी। मान्छेभन्दा धेरै त बाइक र गाडीहरू मात्रै छ है। रातिमा चाहिँ यस्तो राम्रो देख्दो रहेछ। पैदल यात्री त छैन त हौ एउटा पनि। ल हेर्नु, जाम हेर्नु न, जाम यस्तो छ। अन्त हामी चाहिँ साइडबाट झरेको यस्तो छ।